भनेर पठाएका छन्।
नेपालको न्यायालयलाई के भन्न चाहनुहुन्छ?
नेपालको न्यायालयप्रति यति खुसी छु, न्याय मरेको छैन। न्यायालयप्रति मेरो हार्दिक एकदम भित्रबाट कोटी कोटी नमन गर्दछु न्यायालयको लागि।
न्यायालयलाई ढोग्नुभयो तपाईँले।
एकदम ढोग्छु न्यायालयको लागि।
हामी पनि अब न्याय पाउन सक्छौँ आफ्नो देशमा।
अनि यो सन्दीपको वकिललाई चाहिँ के भन्न चाहनुहुन्छ?
सन्दीपको वकिलले गरेको जुन मेहनत छ उहाँलाई पनि एकदम भित्र मनबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
भनेपछि तपाईँले सन्दीप लामिछानेले जितेको खुसियालीमा यहाँ आउनुभएको हो।
होइन, हिजो पनि आएको थियौँ, हामीले न्याय माग्नु आएको थियौँ।
बिहानैदेखि
आज झन् हाम्रो यो न्याय पनि पायौँ हामीले। त्यसको लागि अहिले हामीले यहाँ खुसी व्यक्त पनि गरिरहेको छौँ जनताहरू सबैजना भएर, होइन।
अब क्यानले जसरी पनि पठाउनु पर्यो, वर्ल्ड कपको लागि पठाउनु पर्यो, जसरी पनि
अब क्यानले जसरी पनि वर्ल्ड कप खेल्नुको लागि सन्दीपलाई पठाउनु पर्यो।
सन्दीपलाई यदि क्यानले वर्ल्ड कप खेल्न पठाएन भने के हुन्छ नेपालमा?
पठाउँछ।
अनि हामी त 3 करोड जनताहरूले गर्छौँ, जे गर्छौँ 3 करोड जनताहरूले गर्छौँ।
के गर्छ? स्क्वाडमा पर्नुपर्छ त पर्नुपर्छ उहाँको नाम।
सन्दीपले सफाइ पाउनु भएको छ, के भन्नुहुन्छ यहाँ?
धेरै
उहाँ धेरै खुसी छु न्यायालयप्रतिको जस न्याय मरेको छैन, न्याय चाहिँ जिन्दै रहेछ। न्याय एकदम अहिलेको यो सन्दीपप्रति जुन न्याय गर्नुभएको छ उहाँ श्रीमानहरूलाई चाहिँ म कोटी कोटी नमन गर्न चाहन्छु सर्वप्रथम, र उहाँको वकिललाई पनि एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हामी आफ्नो नेपालमा निडर भएर बाँच्न अब सक्छौँ, किनभने न्याय छ, मरेको छैन।
सक्छ, छ, छैन।
अस्तिसम्म आश मरेको थियो, तर आश जागेर अब हामी नेपालमा पनि निडर भएर बस्न सक्छौँ र राम्रो काम गर्न सक्छौँ। न्यायको साथ एनी टाइम हामीसँग छ।
हस्, thank you.
ल
अगाडि।
खेलाडीले नेपालीलाई विश्वमा खेल्न नपाउने भने थिए।